हेलो गाइज, लसो फ्यापुला अनि नमस्ते सबैजनालाई। आशा तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। र अनि मेरो न्यू ब्लगमा तपाईँहरूले सबैजनालाई स्वागत छ। अनि सब्सक्राइब गरिदिनु हुने सबैजनालाई धेरै धेरै माया, र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ अहिले यतातिर छु र जङ्गलतिर भन्दा नि केही फरक पर्दैन होइन, रुमबाट चाहिँ अलिक बाहिर छु। अनि त्यही साथीहरूले चाहिँ यो खाटा रुम चाहिँ धेरै नदेखाऊ यार भनेको कारणले गर्दा चाहिँ मैले रुमहरू चाहिँ रुमबाट चाहिँ स्टार्ट नगरेको बाहिर आएको होइन। यसो अहिले चाहिँ मार्केटतिर जाने, मार्केट गएर चाहिँ यसो भाइ मेडिकल जाने भन्दै थियो, मेडिकल जाने भनेर चाहिँ बाहिर निक्लेको छु। अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छु होइन। 12 बजी चाहिँ घाम चाहिँ खतरा लागिरहेछ, हेर्नु घाम चाहिँ बबाल लागिरहेछ। यता चाहिँ हामी चाहिँ नर्सरी हुँदै जानुपर्छ। यो रुख चाहिँ जुरेन भन्छ होइन मलेसियामा, बबाल महँगो चिज फल्छ हो यसमा, महँगो केजीकै यहाँको 100 रिङ्गेट पर्छ। अनि यतातिर छ नर्सरीमा बबाल फुलहरू छ, भ्यूहरू पनि बबाल देखिँदो रहेछन् होइन। अब त्यही हो, गर्मी बबाल छ साथी हो। अब बाहिर निस्किँदाखेरि चाहिँ म यो अब हाफ टी सर्ट लगाएर चाहिँ हिँडिरहेको छु होइन, हाफ टी सर्ट लगाएर हिँडिरहेको छु। अब सधैँ यसरी दिनभरि यसरी हिँड्यो भने भरे त यो छालाहरू चाहिँ कालो, छाला चाहिँ कालो कालो गएर एक दुई दिनपछि छाला नै जान्छ कि यतातिर। त्यो धेरै धेरै अब हुन्छ नि त, यो माथि माथि कपडाले सधैँ छोपिरहेको ठाउँहरूले चाहिँ त्यो कालो ऊ भएर कि घामले डढेले छालै जान्छ। अब पानी पर्ने यता चाहिँ कस्तो भने पानी पर्ने बेलामा चाहिँ अलिक शीतल हुन्छ, बिहान बिहान पानी पऱ्यो भने शीतल हुन्छ, नत्र भए चाहिँ बिहान एकछिन 6-7 बजे 8 बजीतिरसम्म चाहिँ अलिक शीतल हुन्छ। घाम लागेपछि चाहिँ डाइरेक्ट 27 देखि 28 डिग्रीको घाम लाग्छन् होइन, बबाल गर्मी हुन्छ। त्यही हो साथी हो, गर्मी चाहिँ बबाल छ। अब साउदी कतारमा जति चाहिँ गर्मी चाहिँ छ कि छैन थाहा भएन, तर यहाँ चाहिँ बिहानदेखि नै 28 देखि माथि, 28 डिग्रीदेखि माथि घाम चाहिँ हुन्छ, एक बबाल हुन्छ अलिकति। अनि ड्युटीतिर चाहिँ खासै गर्मी हुँदैन हाम्रो, गर्मी त गर्मी नै हुन्छ, तर पनि हामी चाहिँ भित्रै भएको कारणले गर्दा चाहिँ होइन एसी सेसी त्यस्तो चाहिँ केही पनि हुँदैन। तर अब त्यही हो, एसी चाहिँ हुँदैन, पङ्खाहरूमा बसेर चाहिँ काम गर्नुपर्छ। अब पङ्खा भएन भने चाहिँ यति बबाल गर्मी हुन्छ होइन। त्यही हो, गर्मी चाहिँ खतरा छ कि साथीहरू। अब अहिले 12 12:30 बजिरहेछ होइन, यस्तो गर्मी छ। अब हेरौँ म अहिले त्यतिकै हिँडिरहेको छु। अब यता मार्केट जाने, यता उताबाट रुम, भाइको रुम र मेरो रुम चाहिँ अलग हो बाहिर। अनि अरू साथीहरू उता गइसकेको छ। म चाहिँ अनि सुतिरहेको थिएँ क्या, सुतेर पनि सुतिरहेको थियो, 11 बजिसकेको रहेछ होइन। अलि बेलुका ढिलो ढिलो सुतेको थियो, अब छुट्टी भएको कारणले गर्दा चाहिँ अलि ढिलो सुतेको थियो, त्यही भएर त्यही हो साथी हो। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने विदेशतिर चाहिँ अलिकति ड्युटी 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 भन्ने हुन्छन् कि, त्यही भएर चाहिँ विदेशतिर चाहिँ अलिक ड्युटी ड्युटी भन्ने हुन्छन् क्या साथीहरू। त्यही भएर चाहिँ अलिकति डेली ब्लग ल्याउनको लागि चाहिँ अलिक गाह्रो हुन्छ। त्यही हो, सबैजनाले सब्सक्राइब गरिदिनु होला। बबाल यतातिर हेर्नु, भ्यू बबाल छ, यो नर्सरी हो। अनि यतातिर उता तल देखिरहेछ नि, देखिरहनु भएको छ नि, त्योहरू चाहिँ सबै तेलको हो, त्यो सबै तेलको बोर्ड हो क्या, त्यही हो। यहाँ अब निस्किँदै बिहान साथीहरू ड्युटी जाँदाखेरि चाहिँ रोड क्रस गरेर जानुपर्ने, अब त्यस्तो होइन जिब्रो क्रसिङहरू छैन भने चाहिँ बिहान अलिकति छिटो निक्लिनु होला होइन। यहाँ चाहिँ अलिकति धेरै जस्तो हुन्छ नि त, यहाँदेखि माथि अलिकति यतातिर पनि धेरै जसो रोड दुर्घटनामा रोड क्रस गर्ने बेलामा नै एक्सिडेन्ट भएर मरिरहेको हुन्छ, धेरैजना मरिरहेको हुन्छ। त्यही भएर हेरेर मात्रै रोड क्रस गर्नु होला। हेलो गाइस, म चाहिँ यता टोडो काटेर यता निस्किरहेको छु होइन। यता कोही टोडो सोडो काट्दैछ भने चाहिँ अब मलेसियामा हुनुहुन्छ, जुनसुकै देशमा पनि टोडो सोडो काट्दै हुनुहुन्छ भने, यता लटरी काट्दै हुनुहुन्छ भने कहिलेकाहीँ महिनाको एक दुई जोडी काट्दा ठिकै हुन्छ, धेरै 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 चाहिँ नकाट्नु होला। अब एक दिन एक दिन दुई दिन गरेर थोरै थोरै गरेर चाहिँ 1 रुपियाँ 1 2 रिङ्गेट 1 रुपियाँ 2 रुपियाँ गरेर चाहिँ धेरै धेरै टोडो काट्न मन लाग्छ होइन, लटरी काट्न मन लाग्छ, धेरै डुबिन्छ साथी हो। त्यही भएर चाहिँ विचार गरेर मात्रै काट्नु होला। यो चाहिँ जुवा जस्तै हो है, जुवा खेला जस्तै हो, त्यही भएर है त। यसो केटाहरू कता रहेछ, अब केटाहरूलाई फोन गर्नुपर्छ, केटाहरू खोज्नुपर्छ। अनि त्यसपछि सबैभन्दा पहिला चाहिँ रोड क्रस गर्ने बेलामा विचार गरेर मात्रै रोड क्रस गर्नु होला, त्यही हो। अनि त्यही भन्न चाहन्छु साथीहरू। यता छ नेपाली पसल, ट्याक्क लगाएर आयो साथीहरू भेट्छ। अनि साथीहरू भेटिसकेपछि भाइ मेडिकल जाने कुरो गर्दैछ। अब खै के हो त्यो, खै के हो त्यो डल्लो डल्लो के हो आएको यार, पिरो पनि होइन दुख्या पनि छैन भन्छ। अब त्यो भाइको के बिरामी भएको छ, मेडिकल जाने छ, अनि त्यसपछि त्यही हो। केटाहरू कहाँ छ हेर मार्केटतिरै। हाम्रो नेपालतिर त यस्तो मार्केट हुन्छ त साथीहरू, हाम्रो नेपालतिर यस्तो पार्किङ हुन्छ त साथीहरू। अब हेर मार्केट छ यतातिर होइन, रोड मेन रोड यहाँ छ, गाडी हिँड्दा छ, पार्किङ यत्रो बवाल राखेको छ। हाम्रो नेपालमा चाहिँ छैन है, छैन है, छैन केटा। मान्छे हिँड्ने बाटो पनि जबरजस्ती हिँड्नुपर्ने हुन्छ होइन, अनि कहाँबाट पार्किङको व्यवस्था, पार्किङ कहाँबाट हुन्छ त होइन त। यहाँ चाहिँ एकजनाले मलाई मोबाइल किन्ने हो भनिरहेको छ होइन, आइफोन 16 रहेछ। अनि त्यस्तो बाटोमा त्यस्तो मान्छेहरूले कतै मोबाइल किन्ने हो भनेर विदेशतिर त्यस्तो भन्यो भने कसैले पनि मोबाइल नकिन्नु होला होइन। अब सस्तोमा दिन्छ, अब यहाँको 4-5 रिङ्गेट पर्ने होइन, 1000-1200मा दिन्छन्। अब त्यो एकछिनपछि फेरि उसले आफैले लगेर जान्छन् क्या। त्यही भएर चाहिँ त्यस्तो मोबाइलहरू चाहिँ नकिन्नु है साथीहरू, त्यस्तो मोबाइलहरू चाहिँ नकिन्नु, कसैले पनि नकिन्नु। केटाहरू चाहिँ यता घर जाने बेला टाइम भएको छ होइन, घर जानको लागि चाहिँ सपिङ गर्दैछ अरे, सपिङ गर्न गएको हो खासमा चाहिँ। अनि बङ्गाली दोकान, यो एरिया पुरै बङ्गालीहरूकै दोकान छ यार। त्यही हो साथी हो। मैं यता हेराफेरी गर्न आएँ होइन।
सब आदमी इधर है अंदर में।
सब आदमी इधर है, क्या कर रहा है, क्या शॉपिंग करा, क्या क्या लिया? यतातिर छ, यता बङ्गाली दोकान छ, अनि उता छ हाम्रो केटाहरू सपिङ गर्दैछ, घर जानको लागि सपिङ गर्दैछ होइन। अब सपिङ भन्ने कुरा यस्तै हो मलेसियामा। फेरि अब घर जाने बेलामा धेरै अब यता लाहुरेहरू दुईजना चाहिँ यता छ, त्यही हो घर जाने। अब त्यही हो सपिङ चाहिँ बवाल गरिसकेको छ। अब यहाँ सपिङ गर्नुभन्दा त नेपाल गर्ने राम्रो हो होइन। अब यहाँ लास्टै महँगो महँगो हुन्छ, अब लाग्दाखेरि चाहिँ यहाँ सस्तो लाग्छ, त्यही हो। ल उता यो बङ्गाली भाइ यो पनि घर जाँदैछ। अब यहाँ हाम्रो
यहाँ चाहिँ भएर म मेडिकल आइसकेको छ होइन। मेडिकल आएर चाहिँ बसिरहेको छ, वेटिङमा बसिरहेको छ सबै। यहाँ चाहिँ भएर म चाहिँ मेडिकलबाट पनि निस्किसकेको छु होइन। निस्किसक्दा गर्दाखेरि चाहिँ बाहिर चाहिँ बवाल घाम लागिरहेको छ होइन। यस्तो 12 बजी चाहिँ यस्तो घाम लाग्छ होइन, हिँड्न पनि गाह्रो हुन्छ कि। त्यही भएर चाहिँ हेरे कसरी जाने भनेर चाहिँ बाहिर हामी दुईजना कुरो गर्दै थियौँ। अनि ट्याक्क त्यतिखेर चाहिँ भित्रबाट दुईजना स्टाफहरू आयो कि, स्टाफहरू होइन, नर्सहरू होइन। यहाँ चाहिँ फुल बडी सन्डे र स्याटरडे चाहिँ फुल बडी चाहिँ फ्री चेकिङ हुन्छ अरे भनेर चाहिँ मलाई देखाइरहेको छ होइन। देखाएर पनि के को लागि भिडियो बनाएको, फेसबुकको लागि हो भने चाहिँ हाम्रो फेसबुक पेजमा पनि पेज ट्याग गरेर चाहिँ भिडियो हाल्नु भनेर चाहिँ उनीहरूले देखाइरहेछ। सबैजनालाई साथीहरूलाई पनि भन्नु भनेर चाहिँ भनिरहेछ। मैले पनि ओके हुन्छ म भन्छु, अनि तपाईँहरूको भने पनि पेजमा पनि ट्याग गरेर हाल्छु भनेर चाहिँ उनीहरूले भने। अनि त्यसपछि चाहिँ ट्याक्क लगाएर म निक्लिहालेँ होइन यहाँबाट चाहिँ।
यता बवाल गर्मी छ। यता छ एसिया क्लिनिक।
अनि उनीहरूले सबैजनालाई भन है भनेर चाहिँ भनेको थियो, त्यही हो।
हामी अरूभन्दा नि यहाँ होइन विदेशीहरूको लागि चाहिँ अलिकति फरेनरहरूको लागि चाहिँ अलि राम्रोसँग हेरिदिँदैन होइन, राम्रोसँग हेरिदिँदैन। अब टाउको दुख्यो भने टाउको दुखेको औषधि दिइदिन्छ, जे दुख्यो भने टाउको दुखेकै औषधि दिएर पठाइदिन्छ। मेन समस्या भनेको चाहिँ विदेशमा त्यही हो कि। अब अरू देशमा चाहिँ कस्तो हुन्छ थाहा भएन, यहाँ चाहिँ मलेसियामा चाहिँ त्यस्तो मात्रै हो। टाउको दुख्यो भने, खुट्टा दुख्यो भने, जे दुख्यो भने, पेट दुख्यो भने टाउको दुखेकै औषधि दिएर पठाइदिन्छ। अनि अर्को दिन चाहिँ एउटा एन्टिबायोटिक एउटा दिएर पठाइदिन्छ। अब हाम्रो नेपालमा भए सिटामल, यहाँ भए चाहिँ पेनाडल औषधि दिएर पठाइदिन्छ। अरू त्यति दिएपछि सक्यो। अब के दुख्या हो, भित्र के भयो हो, राम्रोसँग चेकिङ सेकिङ केही हुँदैन। त्यही हो साथीहरू। हेलो साथीहरू, म चाहिँ कति गर्मी के कति गर्मी, आमामामा। म चाहिँ यहाँ भर्खर मार्केट गएर भाइलाई मेडिकल सेडिकल लगेर आइसकेको छ। भाइ साथीहरू उता चाहिँ उता गइसकेको छ, उनीहरूको होस्टेल अलग हो, हाम्रो चाहिँ यहाँ पुरानो होस्टेल छ, उनीहरू नयाँ होस्टेलमा छ होइन। कति गर्मी के आमामा, हेर्नु त यस्तरी। अहिले भर्खर कति एक बजिरहेको छ होइन दिउँसोको। म यहाँ अहिले भर्खर अलि शीतल हुन्छ भनेर यहाँ बसिरहेको, यहाँ खतरा हावा चलिरहेको छ। कति गर्मी क्या आमामामा। लगाइस् ल, त्यही हो।
अलिकति अघि चाहिँ मेडिकल गएको थियो होइन। मेडिकलमा चाहिँ अलि यताको मेडिकलतिर चाहिँ अलि त्यति राम्रोसँग चाहिँ हेरिँदैन कि हामीलाई। अब फोरेनरहरूलाई चाहिँ अब टाउको दुख्यो भने त्यही औषधि दिन्छ, अब पेट दुख्यो भने त्यही टाउको दुखेको औषधि दिन्छ, त्यस्तो हुन्छ होइन। राम्रोसँग चेकिङ हुँदैन फोरेनरहरूलाई चाहिँ। अनि फेरि त्यति अब ऊ पनि हामीले लाइनमा पनि यति लाइनमा कुर्नुपर्छ क्या, सबभन्दा लास्टमा उनीहरूको लोकलहरूलाई सकेपछि मात्रै हाम्रो पालो आउँछ। अब जानुपर्ने हुन्छ रुममा। यस्तो गर्मी छ होइन, यस्तो भित्रबाट जानुपर्छ। अब कसरी जाने यार, ल त्योहरू यस्तो गर्मी छ यार। नर्सरी यतातिर नर्सरीहरू हो यो चाहिँ होइन। ए सामान चाहिँ यतातिर छ मेरो, सागहरू, साग खाली मासुहरू सब्जीहरू लिएर आएछन्। गर्मी चाहिँ यस्तो बवाल गर्मी छ नि यार, आमा। हेलो साथीहरू, म चाहिँ फाइनली रुम आइपुगिसकेको छ होइन। यस्तो बवाल गर्मी छ होइन।